नेपालमा भएका ठूला आन्दोलन परिवर्तन पछिका आन्दोलनपछि छानबिन आयोग सधैँ बन्ने गरेका छन्। आयोगले समयमा छानबिन गरेर प्रतिवेदन पनि सरकारलाई बुझाउने गरेको छ। तर यस्ता कैयौं प्रतिवेदनहरू कार्यान्वयनमा नै आउने गरेका छैनन्। कतिपयलाई भने राजनीतिक दलले नै संरक्षण गर्ने गरेको इतिहास छ। जेनजी आन्दोलन सफल भए पनि आन्दोलनको छानबिन गर्न बनेको आयोग भने विगतमा झैं असफल हुने आशंका धेरैको छ। यसअघिका दुईवटा जनआन्दोलनमा भएको दमनबारे अध्ययन गर्न गठित जाँचबुझ आयोगको प्रतिवेदन अलपत्र परेको पृष्ठभूमिमा कार्की आयोग गठन भएकाले पनि त्यो शंकालाई बल पुगेको हो। 2046 सालको जनआन्दोलन दमनबारे जाँचबुझ गर्न पूर्व न्यायाधीश जनार्दन लाल मल्लिकको नेतृत्वमा बनेको समितिको प्रतिवेदन अलपत्र परेको थियो। 2062-63 सालको जनआन्दोलन दमनमाथि जाँचबुझ गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश कृष्णजङ रायमाझीको नेतृत्वमा अर्को जाँचबुझ आयोग गठन गरे पनि त्यसको प्रतिवेदन पनि कार्यान्वयन नभएको इतिहास छ। यो पटक 2062-63 को जनआन्दोलन दमनकर्तामाथिको कारवाहीलाई जसले असफल बनाएको थियो, 20 वर्ष पनि उही व्यक्ति जेनजी आन्दोलनमा बल प्रयोग र दमन गरेर मानव अधिकार उल्लङ्घन गरेको आरोपमा छानबिनको दायरामा पर्ने देखिएको छ। रायमाझी आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने बारे 2063 सालमा तत्कालीन उपप्रधान एवं परराष्ट्र मन्त्री केपी शर्मा ओलीको नेतृत्वमा समिति बनेको थियो, जसले आन्दोलनका दमनकर्ताहरूलाई कारवाही रोकेर उन्मुक्ति दिएको थियो। तिनै ओलीमाथि अब कार्की आयोगले जेनजी आन्दोलन दमनकर्ताको रूपमा छानबिनमा तानिएका छन्। 2062-63 को आन्दोलनपछि गठित समितिका संयोजक केपी ओली समितिले रायमाझी आयोगले दोषी ठहर गरेका तत्कालीन राजालाई जनआन्दोलनको भावना स्वीकारेर बसेका र जनआन्दोलनलाई तार्किक परिणतिमा पुर्याउन सकारात्मक भूमिका खेलेको भन्दै थप कारवाहीको सिफारिस गरेन। जनआन्दोलनको दमनमाथि जाँचबुझ गर्न 22 वैशाख 2063मा सर्वोच्च अदालतका पूर्व न्यायाधीश कृष्णजङ रायमाझीको संयोजकत्वमा उच्चस्तरीय जाँचबुझ आयोग गठन भएको थियो। त्यही प्रतिवेदन कार्यान्वयन गर्न भने सरकारले ओलीको समितिलाई जिम्मेवारी दिएको थियो। 2062-63 को जनआन्दोलनमा 26 जनाको मृत्यु भयो भने अरू कैयौं घाइते भएका थिए। अहिले पनि त्यही अवस्था दोहोरिने हो कि भन्ने चिन्ता र चासो सर्वसाधारणमा रहेको छ। अहिलेसम्म आयोगले जिल्ला भ्रमण, क्षति संकलन गरिसकेको छ। प्रहरीसँग विवरण माग र बयान लिएको छ। नक्खु कारागार भ्रमण गर्नुका साथै रवि लामिछानेसँग बयान लिएको छ। त्यस्तै मुख्य सचिवसँग बयानसँगै सेनासँग विवरण माग गर्ने काम सकिएको छ। नेपाली सेनासँग विवरण माग मात्रै आयोगले गरेको छैन, करिब 300 उजुरी पनि संकलन गरेको छ। आयोगले जेनजी आन्दोलनको भदौ 24 गतेको घटनामा नेपाली सेनाको भूमिकामाथि शंका गरेको थियो। सो दिनको घटनामा जिम्मेवार बनाउँदै अनुसन्धान गर्न आयोगले नेपाली सेनासँग विवरण माग गरेकोमा कुनै विवरण पनि पठाएन। नेपाली सेनाले जेनजी आन्दोलनका क्रममा भौतिक संरचनाको सुरक्षा नगरेको भनी उठाइएको प्रश्नमा असहमति जनाएको छ। सर्वोच्चमा परेको मुद्दाको जवाफमा सेनाले सिंहदरबार जोगाउन सेनाले हवाई फायर गरेको, भिडलाई पटक पटक बाहिर पठाए पनि ठूलो भौतिक क्षति बिना नरोकिने देखिएपछि आवश्यकता अनुसार कदम चालेको जनाएको हो। तत्कालीन असहज परिस्थितिमा नेपाली सेनाले अत्यन्तै संयमता अपनाई सहनशील भई घटनामा कम शक्तिका उपायहरू अपनाइएको सेनाको भनाइ छ। सिंहदरबार पसेको उत्तेजित हुललाई 46 राउन्ड हवाई फायर र 2 पटक मूल गेटबाट धकेलेर र सम्झाएर बाहिर पठाइएको सेनाको दावी छ। तर ठूलो संख्यामा चारै दिशाबाट हुल उत्तेजित रूपमा आक्रोशित हुँदै सिंहदरबारभित्र प्रवेश गरेको र ठूलो मानवीय क्षति बाहेक भिड नरोकिने प्रष्ट भएपछि समग्र घटनाहरूमा शान्ति सुरक्षा कायम गर्ने उद्देश्यका साथ आवश्यकता अनुसार पहल लिएको पनि सेनाको जवाफ छ। मानवीय सुरक्षा भौतिक सुरक्षा भन्दा महत्त्वपूर्ण हुन्छ। प्रधान सेनापतिले सेना परिचालनको निर्णय नगर्ने र नेपाल सरकारको आदेश तथा निर्देशन कार्यान्वयन गर्ने तहमा मात्र रहने सेनाको जवाफमा उल्लेख छ।
भदौ 24मा आगजनी र लुटपाट हुँदा सिंहदरबार, राष्ट्रपति भवन, बालुवाटार स्थित प्रधानमन्त्रीको निवास र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कति संख्यामा कसको कमान्डमा सैनिक परिचालित थिए भन्ने बारे आयोगले विवरण खोजेको थियो। तर जंगी अड्डाले त्यस दिन महत्वपूर्ण प्रतिष्ठानमा परिचालित सैनिकको संख्या मात्रै खुलाएर पठाएको छ। नेपाली सेनाले आफ्नो संस्थाको तर्फबाट कसैले पनि बयान नदिने र विवरण पनि नपठाउने पत्र पठाएपछि आयोगले अब के गर्ने भन्ने विषयमा पदाधिकारीहरू आफै अन्यलमा छन्। जाँचबुझ आयोग ऐन 2026मा आयोगको निर्देशन अटेर गर्ने व्यक्तिलाई जरिवाना बाहेक अन्य सजायको व्यवस्था गरिएको छैन। ऐनको दफा 6 मा आयोगको अवहेलना र सजायको व्यवस्था छ। सोही दफाको उपदफा 1 आयोगको काम कारवाहीमा बाधा पुर्याएमा आयोगको अवहेलना मानिनेछ भनिएको छ। उपदफा 1 अनुसारको कसुर गरेमा उपदफा 2 मा आयोगको अवहेलनामा 10,000 रुपैयाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था छ। जाँचबुझ आयोगले जुनसुकै समयमा पनि बयान लिनुपर्ने भएको भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ, राष्ट्रिय अनुसन्धानका प्रमुख हुतराज थापालाई उपत्यका बाहिर जान रोक लगाइएको थियो। स्थान हद तोकिएका गृह मन्त्रालयको सचिवको जिम्मेवारीमा रहेका गोकर्णमणि दुवाडीलाई उपत्यका छाड्न अनुमति दिएको थियो। राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापा, गृह सचिव दुवाडी र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजालको पनि पासपोर्ट रोक्का गरिएको छ। यसअघि आयोगलाई प्रहरीसँगै बयान लिन सकस परेको थियो। प्रहरी प्रधान कार्यालयले आन्दोलनमा परिचालित प्रहरी कर्मचारीको विवरण पठाउन ढिला गरेपछि आयोग र तत्कालीन आइजीपी खापुङका बीचमा झगडाको अवस्था सृजना भएको थियो। आयोगको पत्रको जवाफ नपठाएपछि आयोगले खापुङसँग स्पष्टीकरण सोधेको थियो। आयोगले स्पष्टीकरण सोधेपछि जवाफसँगै आइजीपीले काठमाडौँ उपत्यकामा भदौ 23मा माइतीघर र बानेश्वर क्षेत्रमा परिचालित प्रहरी कर्मचारीको विवरण पनि पठाएका थिए। प्रहरीले विवरण पठाएपछि फिल्डमा खटिएका प्रहरीदेखि डीआईजीसम्मको बयान लिइसकेको जनाएको छ। यसैबीच नेपाल प्रहरीका निवर्तमान प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङले जेएनजी आन्दोलनका क्रममा गरेका कार्यलाई लिएर कुनै पनि प्रहरीलाई कारवाही गर्न नमिल्ने जवाफ सर्वोच्च अदालतलाई दिएका छन्। प्रहरीले भदौ 23 र 24 गते गरेको कार्य प्रचलित कानून बमोजिम सार्वजनिक शान्ति सुरक्षा कायम गर्ने र सरकारी सार्वजनिक सम्पत्ति बचाउने उद्देश्यले इमानदारिताका साथ गरिएको कार्यलाई लिएर कुनै पनि प्रहरी कर्मचारीलाई सजाय गर्न नमिल्ने उनको तर्क छ। केवल मनोगत र भावनात्मक विषयहरू समावेश गरेर प्रहरीमाथि प्रश्न उठाइएको उनको दावी छ। प्रहरी प्रमुखले जिल्लामा शान्ति सुरक्षा कायम गर्ने सम्बन्धमा स्थानीय प्रशासन ऐन 2028 को दफा 6 र प्रहरी नियमावली 2071 को नियम 68 र 70 मा जिल्ला स्थित शान्ति व्यवस्था कायम गर्ने सम्बन्धमा प्रहरी सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारीको प्रत्यक्ष रेखदेख र नियन्त्रणमा रहने व्यवस्था रहेको स्मरण गराएका छन्। यति बेला सुरक्षा समितिको अध्यक्षमा तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजालको पनि आयोगले बयान लिइसकेको छ। जेएनजी आन्दोलनका क्रममा भएका घटनाको छानबिन गर्न बनेको जाँचबुझ आयोगको कार्यकाल समाप्त 3 साता जति कम समय बाँकी छन्। यद्यपि आयोगले घटनाका बेला बहाल राजनैतिक नेतृत्वको भने अझैसम्म बयान लिएको छैन। घटनापछि बनेको सुशीला कार्की नेतृत्वको सरकारले विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको थियो। 3 महिना समयावधि दिएर गठन भएको आयोगको म्याद पुस 9 गते सकिँदैछ। आयोगका पदाधिकारीहरू भने बाँकी काम समयमै सक्ने दावी गर्छन्। छानबिन गरी एकिन सुझाव सहित प्रतिवेदन बुझाउन तथा भविष्यमा यस्ता घटना दोहोरिन नदिन स्पष्ट कार्य योजना प्रस्ताव गर्न सरकारबाट जिम्मेवारी दिए पनि आयोगले त्यसलाई कार्यान्वयन गर्नेमै आशंका प्रकट हुन थालेको छ। जेएनजी विद्रोहपछि मुलुक नयाँ निर्वाचनको बाटोमा अघि बढेको छ। नयाँ निर्वाचनका लागि सरकारले काम पनि अघि बढाइरहेको छ। निर्वाचनमा ध्यान दिने सरकारले जेएनजी विद्रोह दबाउने माथिको अनुसन्धान आयोगले गर्ने भनेर कानमा तेल हालेर बसेको छ।
यसले जेनजी युवाहरूमा आक्रोश जन्माएको मात्रै छैन, प्रधानमन्त्री सुशीला कार्कीदेखि गृहमन्त्री ओमप्रकाश अर्यालसम्मको राजीनामा माग भइरहेको छ।